घुस खाएको चाहिँ कति हो अन्त?
होइन साले, म यार गटाएको छु यार त्यहाँ। मैले बिर्सेर हो। यहाँसम्म ठिक हुनुहुन्छ विशालजी। अब यता पनि आइसक्नु भएको छ। अब यताबाट बाहिर जानुहुन्छ कि भित्र जानुहुन्छ भन्ने कुरा एकैछिनमा थाहा हुन्छ। उहाँले चाहिँ रेस अलिकति दिएर कन्ट्रोल गर्नुभएको छ। अब चाहिँ उहाँ फेरि अर्को घुमाउनु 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 भयो।
थेत्तेरी, यो बिज हो के हालत त्यो?
ए, त्यो धुलाले उडाएर आउँछ यता।
हेत्तेरिका, थेत।
उडाएर हो। साथीहरू, यसको हालत हेर्नु त, के तपाईँको त। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी म भएर चाहिँ एयरपोर्ट जानुपर्छ। त्यहाँनिर देख्ने हाम्रो अर्घाखाँची सन्धिखर्क भ्यू पनि देखाउँछौँ। प्लस मोटीलाई मैले एक कटोरी सिकाउँछु कसरी क्यारेर भनेर। ल साथीहरू, हामी चाहिँ अब फाइनली एयरपोर्टको लागि चाहिँ निस्किन लाग्छ एमटिभीबाट। हामी चाहिँ अब रुप्दीको पुल हुँदै चाहिँ एयरपोर्टतिर निस्किन्छौँ। रुप्दी पुल लिएर आइसकेका छौँ। निस्किन्छ त बाइक चलाउन मैले अन्त चाँडो तैँले सिकेको होस्, तर लाइसेन्स तेरोभन्दा अगाडि मेरो आइसक्यो। औँसी पर्ने नि अब एक वर्षपछि एक्सपायर हुने बेला हुन लागिसक्यो। अब त्यो के हो पारा, कहिले निकाल्नु त बाइकको लाइसेन्स हो?
हेर, मैले उतै निकाल्थेँ क्या निकाल्न अन्त। बुवाले दिएन।
बाबाले त लाएर छोप्दिनँ हौ।
छोप्नाको त होइन, मतलब भन्न के भन्दाखेरि अब रिन्यू गर्नको लागि उता जानुपर्छ, उहाँ इटहरी जानुपर्छ, अनि आउ जाऊ दुःख हुन्छ, पछि यतै बस्ने भएपछि भनेर त्यसरी गर्न हो कि। अब त्यो भनिसकेपछि अब बुवा मम्मीलाई नाइ पनि भन्न सकिएन, अनि त्यसले गर्दा त्यस्तो भयो क्या। अब साथीहरूले यसमा चाहिँ के भन्नुहुन्छ, मैले उताबाट निकालेको ठिक थियो कि अब यतै आएर निकाल्दा पनि ठिक हुन्छ? अब हुन त अब 4 वर्षमा निकालिसके भए अहिले हेर्नु बताउँथेन। यहाँ भाइको लाइसेन्स छ, यहाँ बल्ल आँट सिक्न जानु पर्यो। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसमा?
कमेन्ट गरिदिनु साथीहरू, के जस्तो भए पनि। अब चाहिँ हामी एयरपोर्टको नजिक नजिक आइसकेका छौँ साथीहरू। अहिले हामी हाम्रो एयरपोर्टको गेटनिर आइसक्यौँ। हामी हाम्रो अर्घाखाँचीको एयरपोर्ट भनेको यही हो भन्ने ठाउँ भनेको। तर अहिले मान्छेको अहिले बाइक सिक्ने बने यो ठाउँ, कसैले बाइक सिक्ने, कसैले एट बनाउने। धुलो चाहिँ अहिले उडाउन लाग्छ। यो एयरपोर्टको यो रनवे हो है साथीहरू, चल्छ भने नि यो। हामी एयरपोर्टको रनवेमा बाइक कुदाइरहेछौँ। नेपालीलाई सक्छ त कसैले?
अनि अर्को कुरा भनेको यहाँनिर पहिले एट बनेको छ भने हामी सकेसम्म त्यसैमै सिक्ने कोसिस गर्छौँ, छैन भने चाहिँ बनाउँछौँ।
ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो भ्यू पोइन्टमा आइसक्यौँ। यहाँ देखिन्छ भ्यू के कस्तो नि, उहाँ देखाउँछु साथीहरू। हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिरको जुन जुम गरिरहेको छु नि, यो चाहिँ हाम्रो मसाल बजार हो। अलि यहाँबाट माथि लगाएपछि मन्स आउँछ। अनि सन्धिखर्क सबै यो सन्धिखर्क बजार भनेर समेट्छु मैले चाहिँ। अनि ऊ वहाँनिर चाहिँ मन्दिर देख्नुभएको छ नि, यो मन्दिर पनि मसाल बजारकै मन्दिर हो। यस्तै छ है, यहाँ देखिने भ्यू चाहिँ यही नै हो। अहिले चाहिँ तपाईँको धुँधी लागेको कारणले चाहिँ खासै देखेको छैन, प्रदूषणले गर्दा होला यो।
काठमाडौँमा नि ओभर प्रदूषण बढेको छ नि।
यो सेम।
त्यसको प्रभाव यहाँ अलिअलि
यहाँ पनि परिरहेछ, देख्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ हाम्रो मेन काम जे गर्न आइथ्यौँ नि, एटको ट्रायलको एट बनाउन हो, त्यो गर्न आइथ्यौँ नि। पहिला यहाँ हेर्छौँ हामीले त्यो एट छ कि छैन भनेर। अब भए पार त्यस गर्छौँ, तर नभए हामीले बनाउँछ पनि साथीहरू। एट खोज्ने भनेर हिँडेको। यहाँनिर चाहिँ हामीले भलिबल खेल्ने ठाउँ भेट्यो। यो टक्क लाएर सबै लाइनिङ साइनिङ तानेर सबै बबाल बनाएको रहेछन्। भलिबल खेल्न तपाईँ यहाँ एयरपोर्टमा आउन सक्नुहुन्छ, नपढ्न जाने है साथीहरू। ल साथीहरू, फेरि हामी अघिको ठाउँमा आइसकेका छौँ। अनि चाहिँ अब चाहिँ हामीले एट बनाउँछौँ यहाँनिर। अनि हामीले ल्याएको सामान चाहिँ फिता नापेर बनाउनु पनि कति के भनेर। अनि रसी टक्क त नापिसकेपछि गोलो पार्न चाहिन्छ। अनि यो कुटो चाहिँ हल्का अलि लाइनिङ देखाउनु लागि गा साथीहरू। अब हामी चाहिँ बनाउँछौँ। कति मिटर?
यसरी पान्नामा लेखेर ल्याइएको छ, अब के गर्नु?
गर्न ल, ल साथीहरू। यहाँनिर यत्रो ठ्याक्कै यत्रो चाहिँ सेन्टर बनाउँछौँ है। ए, ल साथीहरू, अब चाहिँ हामीले हाम्रो स्पट त देखिसक्नुभयो, अब बनाउनु लागेको छौँ हामीले।
पेट भयो नि।
यो चाहिँ हाम्रो भित्रपट्टिको सानो गोलो है। यो चाहिँ साथीहरू हाम्रो चाहिँ 1.5 मिटरको है, टक्क लाएर।
अब हामीले यसमा होइन, अब यसको ठ्याक्कै डबल 1.5बाट 3 मिटरको चाहिँ बनाउँछौँ है, त्यो ठुलो सर्कल, त्यो पनि हाफ बनाउँछौँ है।
अब चाहिँ फाइनली हाम्रो एट बनाएर भइसक्यो। अब यो एट चाहिँ कसरी बनाउने भने चाहिँ म तपाईँलाई सिकाउँछु है। अब यस भित्रको गोलो छ नि, यो चाहिँ अब कसरी बनाउने भन्दा चाहिँ एउटा सेन्टर पोइन्ट मान्नुपर्छ। मैले मानेको सेन्टर पोइन्ट यहाँनिर छ तपाईँको, ठ्याक्कै यहाँनिर सेन्टर पोइन्ट मानिसकेपछि यो गोलो चाहिँ ठ्याक्क 1.5 मिटरको हुनुपर्छ। यो भित्री गोलो ठ्याक्क त्यहाँबाट घुम्ने। यो बनाइसकेपछि अब चाहिँ हामीलाई चाहियो यो बाहिरी रेखा। अब यो बाहिरी रेखाको चाहिँ हामीले के गर्न सकिन्छ भन्दा चाहिँ फेरि यही सेन्टर पोइन्टबाट चाहिँ फेरि नापेर 3 मिटर जति, 3 मिटर नापेर चाहिँ गोलो बनाउने, सर्लक्क आधी आठै त्यत्रोसम्म बनाउने। अब आठ बनाउने आधी, अनि सेम प्रोसेस त्यहाँनिर बनाउने।
अब फेरि हामीले चाहिँ अब यो गोलो त बनाइयो अनि आधी हात पनि बनाइयो। फेरि अब आधी हात बनाउनलाई के गर्न सकिन्छ भन्दाखेरि यहाँको सेन्टर पोइन्टदेखि साथीहरू, यहाँको हाम्रो सेन्टर पोइन्टसम्म एउटा रेखा खिच्न पर्यो। यो रेखा चाहिँ कति मिटरको हुन्छ भन्दाखेरि 4.5 मिटरको हुन्छ है। यति गरिसकेपछि फेरि यो गोलो बनाउने। अब गोलो बनाउनु चाहिँ फेरि प्रोसेस उही भयो। यहाँदेखि यहाँ सेन्टर पोइन्टमा आएर 1.5 मिटरको भयो यो चाहिँ ठ्याक्क लाएर। अनि त्यसपछि फेरि अर्को ठुलो गोलो चाहिँ 3 मिटरको भयो। त्यही नै सेम रिपिट गर्ने, त्यही नै साथीहरू।
यहाँनिर चाहिँ 1.5 को चाहिँ मिटरको चाहिँ इन्ट्री राख्नुपर्छ भने एक्जिटमा पनि त्यहाँनिर हामीले राखेको छौँ।
ल साथीहरू, फाइनल चाहिँ हाम्रो एड भइसक्यो। अनि अब चाहिँ हामीले एड घुमाउनु पर्छ। त्यो फर्स्ट ट्रायल चाहिँ मैले विशाललाई सिकाउनु पर्यो नि त, मैले भन्छु अब त्यसलाई कसरी के गर्ने है।
त्यो पनि उइहाल्यो नि होला। आयो। तर सहिलो हुने रहेछ यार। जताबाट आयो त्यतिबाट जाने हो।
ए, उताबाट गएर।
ठुक्क यता मलाई लागेन तैँले त।
Sorry guys, sorry, my mistake.
अझ हेर त।
आधी हात कटाएछु, sorry, sorry, once more time.
तैँले नसिका भयो, म युट्युबमा हेर्थेँ यार, डाउट लाग्छ जान्थ्यो।
यार के बेइज्जत भयो यार। ए त मैले पनि कति छिटो हेरेँ भन्छु यार।
फेरि फेरि ए त्यस्तो होइन नि केटा, त्यस्तो होइन नि। ल भन त ल, त कहाँबाट आइस पहिला मलाई सिका त ल।
म त्यहाँबाट आएन।
अँ, त्यहाँबाट आइस।
यता आएन।
अँ।
त्यहाँबाट यता आएन।
अँ, यता आइस।
त्यहाँबाट यसो आएन।
अँ, यसो आइस, त्यहाँबाट यसो गइस।
यसो भएन।
अँ, यसो आइस।
त्यहाँबाट यसो आएन।
यसो आएर नि यसो आउने कि यसो आउने?
म यसो आएन।
अँ।
खै साथीहरू, म त बिर्सेछु अब एड कटाउन पनि। तपाईँलाई चाहिँ म अब देखाउँछु है, मैले बाइकमा सकिनँ, म अब मान्छेलाई हिँडेर बताउँछु है कसरी कटाउने। यो हाम्रो एड भयो, यहाँबाट यसो जाने, यसो गइसकेपछि यसो आउने, यसो आइसकेपछि सर्लक्क एक राउन्ड घुम्ने, स्वाइ स्वाइ स्वाइ, त्यहाँबाट यसो जाने, स्वाइ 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 स्वाइ, त्यहाँबाट यसो आउने, त्यहाँबाट यसरी आएर स्वाइ स्वाइ स्वाइ, यसरी कटाउने है साथीहरू।
अँ, बाइक बाइकमा आउँदा चाहिँ के भयो?
फाइनली पास भएँ। मैले बिर्सेँ क्या।
कति घुस खाएको चाहिँ कति हो अन्त?
होइन साले, म यार कटाएको छु यार, त्यहाँ। मैले बिर्सेर हो।
होइन साथीहरू, तपाईँलाई के लाग्छ, यसले चाहिँ होइन घुस खाएरै हो जस्तो लाग्यो मलाई चाहिँ यो देख्दाखेरि।
म प्रुफ दिन सक्छु, मसँग गएका साथीहरू पनि छन्, मैले कटाएको देखेका पनि छन्। हो, यो होइन, मैले कटाएको, मैले बिर्सेर हो।
प्लिज कमेन्ट गर्नु होला, यसको चाहिँ के लाग्छ तपाईँहरूलाई यो
कुरा नसुन्नु, अब यसले त त्यो भने नि, यसको हेरौँ ल।
म त बल्ल सिक्दैछु।
अब मोटेको पालि आयो साथीहरू ल। अब यसको हेरौँ, रात्रि मलाई भुस खा भुस खा भने हो। अब यसले कतिको उ गरेर कटाउने चाहिँ हेरौँ न त। ल साथीहरू, अब यसको एड हेरौँ है। पहिलो पटकमा फेल खा, अब हेरौँ दोस्रो पटकमा के हुन्छ यसको चाहिँ। अब हामीले हेर्न सक्छौँ विशाल कुँवरले चाहिँ अलिकति छ्यान आउनुभएको छ। अब लाइनमा छुन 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 खोज्नुभयो, तर लाइन छोइसक्नु भयो। अब उहाँ सिधा बाहिर, फेरि मैदानबाट फेरि बाहिर गइसक्नु भएको छ। त्यही भएर चाहिँ ट्राफिकले लात हानेर लड्छ फेरि। मैले एटलिस्ट एड बिगारेर घुमाएँ नि, घुमाउनु त एक लाइन नछोइकन घुमाएँ नि।
घुस खुवाउनु पर्छ, कहाँ गइस् भन त।
माछाले मैले घुस खाएन कस्तो होला यार, मैले अब कस्तो कताबाट घुमाएछु बिर्सेर हो।
सकिँदैन म त, यो त्यहाँबाट यहाँ आउँदा पहिले घेरा देखिन्छ कि यो।
टेन्सन नमान, फेरि गर, फेरि ट्राई। अब के गर्छ? यहाँसम्म ठिक हुनुहुन्छ विशालजी। अब यता पनि आइसक्नु भएको छ। अब यताबाट बाहिर जानुहुन्छ कि भित्र जानुहुन्छ भन्ने कुरा एकैछिनमा थाहा हुन्छ। उहाँले चाहिँ रेस अलिकति दिएर कन्ट्रोल गर्नुभएको छ। अब चाहिँ उहाँ फेरि अर्को घुमाउनु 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 भएको छ फेरि। ल फेरि ट्राफिकले लात हान्ने बेला आएको छ उहाँको फेरि। तैँले त त्यही घुमाइस् मोटे मोटे साला, आफूले त्यही घुमाएर मलाई यार नाना थरी भन्नु मात्रै यार, मैले त्यही घुमाएको कस्तो हरामी रहेछ यो, आफूले त त्यही घुमाइस् गर।
यस्तो होइन।
तैँले ठिकै त।
म यताबाट आएन।
ए साइको, म यस्तो, म नि यता निस्केको, तँ नि यता निस्किस्।
तँ यताबाट आइस्।
ए भगवान्, त्यहाँ जताबाट निस्के पनि एउटै हो को, केही हुन्न।
यताबाट आएन, यस्तो।
मोटरले अब जित्छ जे जसो भने पनि एक लात खाइसक्यो त्यो ट्राफिकको, अब यसले सकिदियो।
एकचोटि भिडियो फेर।
ल ल, मैले फेरि भिडियो हेर्ने हुन्छ ल है। ल साथीहरू, अब चाहिँ मैले सिकाइसकेको छु, अब मोटरले के कस्तो पर्फर्मेन्स दिन्छ हेरौँ है।
हातै दुखिसक्यो यार।
अब मोटरले हात दियो हुन्छ। हुन यो सुरुमा ट्रायल दिन अलिकति अप्ठ्यारो हुन्छ, अलिकति टेक्निक जानेपछि सजिलै नै छ, ठिकै छ। ल ट्राई गर्नु त एटलिस्ट एकपल्ट। साथीहरू, हाम्रो मोडल चाहिँ फाइनली हाम्रो ट्रायल पास गर्यो। यहाँनिर चाहिँ एक राउन्ड चाहिँ पर्फेक्ट हान्यो। अनि यसलाई चाहिँ मैले मेरो एक्सपिरियन्स बताउँछु कि मैले गाडीमा गर्दाखेरि, मेरो गाडीमा गर्दा कस्तो हुन्छ भने यो खुट्टो छ नि, यो खुट्टो लग लग त्यो कामेको हुन्थ्यो क्लच र उसमा एक्सिलेटरमा झन् दाबिँदैन।
होइन हो त्यहाँ, होइन त्यहाँ यस्तो पनि हुन्छ। एउटा कुरा के छ भने भए तपाईँको अब धेरै मान्छेहरू हुन्छ किन, धेरै मान्छेहरू चाहिँ पहिले मुटु थुरथुर थुर हुन्छ, खुट्टा यसो त भइरहेको हुन्छन्। त्यो त यहाँ त बरु अलिक कन्फिडेन्ट जाला, यहाँ उहाँ अझै बाइक पनि अरूको, आफ्नो बाइक पनि चलाउन पाइन्न, त्यहाँबाट के के हुने, फेल भइने कि जस्तो मलाई अहिले लागिसक्यो।
यस्तो हुन्छ कि साथीहरू, अब यो बरु बाइक त बरु त्यस्तो के हुन्न, कारको दिन यसलाई खुट्टै लग लग त्यो कामेसी अब ए गलत चाहिँ नेला फेरेको नि अनि के गर्छ, त्यो ख्याल गर्नुपर्छ। कन्फिडेन्ट त्यो आफ्नो लो गराउनु हुँदैन, जे जस्तो भयो नि के हुन्छ कटाइन्छ, सबले ट्राई गर्नुला। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्क्यौँ।
थेत्तेरी यो बिज हो के हालत त्यो।
ए त्यो धुलाले उडाएर आउँदै त
हेत्तेरी के थेत।
उडाएर हो साथीहरू, यसको हालत हेर्नु त, यता फर्केर त।
पुरै कपालभरि टाउकोभरि भयो।
यता फर्के त भएन कि यो साइड मात्रै हो कि चाउचु जस्तै। ल ठिक छ, नुहाउनु पर्छ, जग्गा होइन झोला कस्तो भयो, छोडिदे जाउँ अनि नुहाइसिन्छ।
कपडा भयो गयो। कस्तो उनीहरू त्यही भएर झर्छु भन्थ्यो, म झरेका ठिक थियो यार।
त झरेको नि उडाउँथ्यो कि अब खान त्यस्तैले। अब हामी यहाँ चाहिँ जान्छौँ तल साथीहरू। घर आइसक्यो, अब एकैछिन नुहाउनु पर्छ च्याट्ट पारेर।
केला फत्कियास्, केला फत्कियास्,
के अरे साला पानीको चिसो रहेछ यार।
त्यही भएर फत्किएकोस्।
कुरा छोडिदिए यार, त्यस्तो पनि। परमेश्वरी मलाई तिमी सिक्नको लागि मलाई धेरै कुछ गर्न छ। ओम नमः शिवाय। ए मारु को चिसो पानी हो। ल साथीहरू, हामी चाहिँ जस्ट दुई बेला चाहिँ नुहाएर बसेको छ। अनि आजको भिडियो चाहिँ यति नै थियो।
आशा लाग्छ हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र केही कमी कमजोरी छ भने कमेन्ट गर्न पनि नबिर्सिनु होला। Thank you so much, bye.